नमस्ते सबैलाई, स्वागत छ तपाईलाई। यस च्यानलमा हामी नेपाली भाषा बोल्नेहरूका लागि जापानी भाषा सरल र रमाइलो तरिकाले सिकाउने जमर्को सहित विभिन्न भिडियोहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामी दैनिक जीवनमा उपयोगी जान्नै पर्ने जापानी वाक्यहरू सिक्नेछौँ, जसको नेपाली उच्चारण सहित भिडियोमा प्रस्तुत गरेका छौँ, जसले गर्दा तपाईलाई आत्मविश्वासका साथ बोल्न मद्दत पुग्नेछ। यदि तपाईँ नयाँ सिक्दै हुनुहुन्छ वा पहिले नै अभ्यास गरिरहनु भएको छ भने पनि यी वाक्यहरूले तपाईँको जापानी भाषा क्षमता बढाउन मद्दत गर्नेछ। त्यसैले पुरा भिडियो हेर्नुहोला। अब सुरु गरौँ। सुरुमा छ म व्यस्त छु भनेर भन्नु पर्यो। म व्यस्त छु भनेर भन्नका लागि कसरी भन्ने त? म व्यस्त छु भन्नको लागि चाहिँ वातासी वा इसोगासी देश भनेर चाहिँ भन्नुपर्छ। वातासी वा इसोगासी देश भनेर चाहिँ भन्नुपर्छ। वातासी वा इसोगासी देश भनेर चाहिँ भन्नुपर्छ। अर्को छ कृपया प्रयास गर्नुहोस् भनेर चाहिँ भन्नु पर्यो। कृपया प्रयास गर्नुहोस् भन्नको लागि चाहिँ गानबात्ते कुदासाई भनेर चाहिँ भन्नुपर्छ। गानबात्ते कुदासाई भनेर चाहिँ भन्नुपर्छ। गानबात्ते कुदासाई। अर्को छ म हरेक हप्ता लुगा धुन्छु भनेर चाहिँ भन्नु पर्यो। म हरेक हप्ता लुगा धुन्छु भन्नको लागि चाहिँ माइस्यु माचोनी फुकु आराइमास भनेर चाहिँ भन्नुपर्छ। माइस्यु माचोनी फुकु ओ आराइमास भनेर चाहिँ भन्नुपर्छ। एकचोटि फेरि सुन्नुहोस्, माइस्यु माचोनी फुकु ओ आराइमास भनेर चाहिँ भन्नुपर्छ। अर्को छ ध्यान दिनुहोस् भनेर चाहिँ भन्नु पर्यो। ध्यान दिनुहोस् भन्नको लागि चाहिँ कियो चुकेते भनेर चाहिँ भन्नुपर्छ। एकचोटि फेरि सुन्नुहोस्, कियो चुकेते भनेर चाहिँ भन्नुपर्छ। अर्को छ यसको अर्थ के हो भनेर चाहिँ सोध्नु पर्यो। यसको अर्थ के हो भनेर प्रश्न गर्नको लागि चाहिँ दौ यु इमी देशका भनेर चाहिँ भन्नुपर्छ। दौ यु इमी देशका भनेर चाहिँ भन्नु पर्यो। एकचोटि फेरि सुन्नुहोस्, दौ यु इमी देशका भनेर चाहिँ भन्नु पर्यो। अर्को छ आज मौसम राम्रो छ होइन त भनेर चाहिँ प्रश्न गर्नु पर्यो। आज मौसम राम्रो छ होइन त भनेर सोध्नको लागि चाहिँ क्यौवा यी तेन्की देशने भनेर चाहिँ भन्नुपर्छ। क्यौवा यी तेन्की देशने भनेर चाहिँ भन्नु पर्यो। यो भनेको आज मौसम राम्रो छ होइन त भनेर चाहिँ सोधेको हो। आज मौसम राम्रो छ होइन त भनेर चाहिँ सोधेको हो। केवा यी तेन्की देशने भनेर चाहिँ भन्नुपर्छ। अर्को छ मेरो स्वास्थ्य ठिक छैन भनेर चाहिँ सोध्नु पर्यो। मेरो स्वास्थ्य ठिक छैन भन्नु पर्यो भने किबुन गावारुई देश भनेर चाहिँ भन्नुपर्छ। किबुन गावारुई देश भनेर चाहिँ भन्नु पर्यो। यो भनेको मेरो स्वास्थ्य ठिक छैन भनेर चाहिँ भनेको हो। मेरो स्वास्थ्य ठिक छैन भनेर चाहिँ भनेको हो। किबुन गावारुई देश भनेर चाहिँ भन्नुपर्छ। अर्को छ म दिउँसो किताब पढ्छु भनेर चाहिँ भन्नु पर्यो। म दिउँसो किताब पढ्छु भन्नको लागि चाहिँ गोगोनी होन हो योमिमास भनेर चाहिँ भन्नुपर्छ। गोगोनी होन हो योमिमास भनेर चाहिँ भन्नु पर्यो। एकचोटि फेरि सुन्नुहोस्, गोगोनी होन ओ योमिमास भनेर चाहिँ भन्नुपर्छ। अर्को छ म हरेक बिहान व्यायाम गर्छु भनेर चाहिँ भन्नु पर्यो। म हरेक बिहान व्यायाम गर्छु भन्नको लागि चाहिँ माई आशा उन्दौ सिमास भनेर चाहिँ भन्नुपर्छ। माई आशा उन्दौ सिमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको म हरेक दिन व्यायाम गर्छु भनेर चाहिँ भनेको हो। माई आशा उन्दौ सिमास भनेर चाहिँ भन्नुपर्छ। अर्को छ म हरेक रात डायरी लेख्छु भनेर चाहिँ भन्नु पर्यो। म हरेक रात डायरी लेख्छु भन्नको लागि चाहिँ माई बान्नी चुकी हो खाकीमास भनेर चाहिँ भन्नुपर्छ। माई बान्नी चुकी हो खाकीमास भनेर चाहिँ भन्नुपर्छ। यो भनेको म हरेक रात डायरी लेख्छु भनेर चाहिँ भनेको हो। माई बान्नी चुकी हो खाकीमास भनेर चाहिँ भन्नुपर्छ। अर्को छ म रातको 10 बजे सुत्छु भनेर चाहिँ भन्नु पर्यो। म रातको 10 बजे सुत्छु भन्नको लागि योरु जिउजिनी नेमास भनेर चाहिँ भन्नुपर्छ। योरु जिउजिनी नेमास भनेर चाहिँ भन्नु पर्यो। एकचोटि फेरि सुन्नुहोस्, योरु जिउजिनी नेमास भनेर चाहिँ भन्नुपर्छ। अर्को छ म बेलुका साथीलाई फोन गर्छु भनेर चाहिँ भन्नु पर्यो। म बेलुका साथीलाई फोन गर्छु भन्नको लागि यो घातानी तोमोदाचिनी देनवासीमास भनेर चाहिँ भन्नुपर्छ। यो घातानी तोमोदाचिनी देनवासीमास भनेर चाहिँ भन्नुपर्छ। यो भनेको म बेलुका साथीलाई फोन गर्छु भनेर चाहिँ भनेको हो। यो गातानी तोमोदाचिनी देनवासीमास भनेर चाहिँ भन्नुपर्छ।
अर्को छ, म घरको काममा परिवारलाई मद्दत गर्छु भन्नु पर्यो। म घरको काममा परिवारलाई मद्दत गर्छु भन्नको लागि खाजोकुनो काजी ओ तेचु दाइमास भन्नुपर्छ। खाजोकुनो काजी ओ तेचु दाइमास भन्नुपर्छ। यो भनेको म घरको काममा परिवारलाई मद्दत गर्छु भनेको हो। खाजोकुनो काजी ओ तेचु दाइमास भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, म पार्कमा हिँड्छु भन्नु पर्यो। म पार्कमा हिँड्छु भन्नको लागि कोउएन्दे सानपोसिमास भनेर चाहिँ भन्नुपर्छ। कोउएन्दे सानपोसिमास भनेर चाहिँ भन्नुपर्छ। यो भनेको म पार्कमा हिँड्छु भनेर चाहिँ भनेको हो। म पार्कमा हिँड्छु भनेर चाहिँ भनेको हो। कोउएन्दे सानपोसिमास भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, मलाई निन्द्रा लागेको छ भनेर चाहिँ भन्नु पर्यो। मलाई निन्द्रा लागेको छ भन्नको लागि नेमुई देश भनेर चाहिँ भन्नुपर्छ। नेमुई देश भनेर चाहिँ भन्नु पर्यो। यो भनेको मलाई निन्द्रा लागेको छ भनेर चाहिँ भनेको हो। मलाई निन्द्रा लागेको छ भनेर चाहिँ भनेको हो। नेमुई देश भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, म अलिकति थकित छु भनेर चाहिँ भन्नु पर्यो। म अलिकति थकित छु भन्नको लागि चेत्तो चुकारे तेइमास भनेर चाहिँ भन्नुपर्छ। चेत्तो चुकारे तेइमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको म अलिकति थकित छु भनेर चाहिँ भनेको हो। चोत्तो चुकारे तेइमास भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, अहिले कति बज्यो भनेर चाहिँ सोध्नु पर्यो। अहिले कति बज्यो भनेर सोध्नका लागि इमा नान्जी देशका भनेर चाहिँ भन्नुपर्छ। इमा नान्जी देशका भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, कृपया फेरि भन्नुहोस् भनेर चाहिँ भन्नु पर्यो। कृपया फेरि भन्नुहोस् भन्नका लागि मौइचिदो ओनेगाइसिमास भनेर चाहिँ भन्नुपर्छ। मौइचिदो ओनेगाइसिमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको कृपया फेरि भन्नुहोस् भनेर चाहिँ भनेको हो। मौइचिदो ओनेगाइसिमास भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, म चिया पिउँदैछु भनेर चाहिँ भन्नु पर्यो। म चिया पिउँदैछु भन्नको लागि ओच्याओ नोमिमास भनेर चाहिँ भन्नुपर्छ। ओच्याओ नोमिमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको म चिया पिउँदैछु भनेर चाहिँ भनेको हो। ओच्याओ नोमिमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, म फिल्म हेर्दैछु भनेर भन्नु पर्यो। म फिल्म हेर्दैछु भन्नको लागि एइगाओ मिमास भनेर चाहिँ भन्नुपर्छ। एइगाओ मिमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको म फिल्म हेर्दैछु भनेर चाहिँ भनेको हो। म फिल्म हेर्दैछु भनेर चाहिँ भनेको हो। एइगाओ मिमास भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, म किताब पढ्दैछु भनेर चाहिँ भन्नु पर्यो। म किताब पढ्दैछु भन्नको लागि होन ओ योमिमास भनेर चाहिँ भन्नुपर्छ। होन ओ योमिमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको म किताब पढ्दैछु भनेर चाहिँ भनेको हो। म किताब पढ्दैछु भनेर चाहिँ भनेको हो। होन ओ योमिमास भनेर चाहिँ भन्नुपर्छ। एकचोटि फेरि सुन्नुहोस्, होन ओ योमिमास भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, म टेलिभिजन हेर्दैछु भनेर चाहिँ भन्नु पर्यो। म टेलिभिजन हेर्दैछु भन्नका लागि तेरेबियो मिमास भनेर चाहिँ भन्नुपर्छ। तेरेबियो मिमास भनेर चाहिँ भन्नु पर्यो। एकचोटि फेरि सुन्नुहोस्, तेरेबियो मिमास भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, म सङ्गीत सुनिरहेको छु भनेर चाहिँ भन्नु पर्यो। म सङ्गीत सुनिरहेको छु भन्नका लागि ओनगाकु हो किकिमास भनेर चाहिँ भन्नुपर्छ। ओनगाकु हो किकिमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको म सङ्गीत सुनिरहेको छु भनेर चाहिँ भनेको हो। म सङ्गीत सुनिरहेको छु भनेर चाहिँ भनेको हो। ओनगाकु हो किकिमास भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, म सुत्दैछु भनेर चाहिँ भन्नु पर्यो। म सुत्दैछु भन्नका लागि नेमास भनेर चाहिँ भन्नुपर्छ। नेमास भनेको चाहिँ म सुत्दैछु भनेर चाहिँ भनेको हो। नेमास भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, तिमी के गर्दैछौ भनेर चाहिँ सोध्नु पर्यो। तिमी के गर्दैछौ भनेर सोध्नका लागि नानी हो सितैमासका भनेर चाहिँ भन्नुपर्छ। नानी हो सितैमासका भनेर चाहिँ भन्नु पर्यो। यो भनेको तिमी के गर्दैछौ भनेर चाहिँ भनेको हो। नानी हो सितैमासका भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, म अहिले व्यस्त छु भनेर चाहिँ भन्नु पर्यो। म अहिले व्यस्त छु भन्नको लागि चाहिँ इमा इसोगासी देश भनेर चाहिँ भन्नुपर्छ। इमा इसोगासी देश भनेर चाहिँ भन्नु पर्यो। यो भनेको म अहिले व्यस्त छु भनेर चाहिँ भनेको हो। म अहिले व्यस्त छु भनेर चाहिँ भनेको हो। इमा इसोगासी देस भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, अहिले मसँग समय छ भनेर चाहिँ भन्नु पर्यो। अहिले मसँग समय छ भन्नु पर्यो भने इमा वा जिकान गा आरिमास भनेर चाहिँ भन्नुपर्छ। इमा जिकान गा आरिमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको अहिले मसँग समय छ भनेर चाहिँ भनेको हो। इमा वा जिकान गा आरिमास भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, मलाई सहयोग गर्नुहोस् भनेर चाहिँ भन्नु पर्यो। मलाई सहयोग गर्नुहोस् भन्नु पर्यो भने तेचुदात्ते कुदासाई भनेर चाहिँ भन्नुपर्छ। तेचुदात्ते कुदासाई भनेर चाहिँ भन्नु पर्यो। यो भनेको मलाई सहयोग गर्नुहोस् भनेर चाहिँ भनेको हो। तेचुदात्ते कुदासाई भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, तिमी कहाँ जाँदैछौ भनेर चाहिँ सोध्नु पर्यो। तिमी कहाँ जाँदैछौ भन्नको लागि दोकोनी इकिमासका भनेर चाहिँ भन्नुपर्छ। दोकोनी इकिमासका भनेर चाहिँ भन्नु पर्यो। यो भनेको तिमी कहाँ जाँदैछौ भनेर चाहिँ प्रश्न गरेको हो। दोकोनी इकिमासका भनेर चाहिँ भन्नुपर्छ। आजको भिडियो यहीँ सकिन्छ। पुरा भिडियो हेरिदिनु भएकोमा धन्यवाद। म आशा गर्छु कि यी जापानी वाक्यहरूले तपाईँको बोल्ने स्तर सुधार गर्न मद्दत गर्नेछ। यदि यो भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। पुनः अर्को भिडियोमा भेट्नेछु। धन्यवाद।